काठमाडौँको शंखरापुर नगरपालिकाभित्र रहेको सार्वजनिक जग्गा संरक्षण गर्न नगरपालिका अघि बढेको छ। व्यक्तिले अतिक्रमण गरेको र अतिक्रमण गर्ने तयारी थालेको जग्गा नगरपालिकाले संरक्षण गर्न सुरु गरेको हो। वडा नम्बर 8 का विभिन्न क्षेत्रमा रहेको 237 रोपनी सार्वजनिक जग्गा रेखाङ्कन गरी सार्वजनिक गर्दै शंखरापुर नगरपालिका जग्गा संरक्षणमा जुटेको हो। नगरभित्र सार्वजनिक जग्गा धेरै भएको भन्दै मेयर सुवर्ण श्रेष्ठले आगामी दिनमा ती जग्गा पनि रेखाङ्कन गरी संरक्षण गरिने जानकारी दिनुभयो।
शंखरापुर नगरपालिका वडा नम्बर 8 मा यो 237 रोपनी जग्गा सार्वजनिक जग्गाको चाहिँ यो रेखाङ्कन गरेर यो सार्वजनिक गर्ने काम चाहिँ हामीले आज सुरुवात गरेका छौँ। यसले गर्दाखेरि हामी अन्यत्र ठाउँमा पनि अब सार्वजनिक जग्गा अब हामीले संरक्षण गर्नुपर्छ भनेर एउटा उत्प्रेरणा सबै वडामा जगाउने कामहरू गरिनेछ। किन भन्दाखेरि सबभन्दा बढी सार्वजनिक जग्गा भएको यो काठमाडौँभरिमा सबभन्दा बढी यो शंखरापुर नगरपालिकामै चाहिँ रहेको हुनुपर्छ।
नगरभित्र रहेका सार्वजनिक जग्गा व्यक्तिले हडप्ने, सात सिमाना मिच्दै जाने क्रम बढेपछि नगरपालिका संरक्षण कार्यमा सक्रिय बनेको हो। सार्वजनिक जग्गा अहिले संरक्षण गर्न नसकिए भविष्यमा चुनौती थपिने भन्दै शंखरापुर नगरपालिकाका जनप्रतिनिधिहरू स्थानीयवासीको सहयोग लिएर जग्गा संरक्षणमा जुटेका हुन्।
यसरी सधैँ हामीले अतिक्रमण गरेर दिइरहने हो भने यसले भोलिका दिनमा अर्को चुनौती सामना हामीले गर्नुपर्ने हुन्छ भन्ने उद्देश्यले वडा नम्बर 8 लगायत यहाँका सबभन्दा बढी चाहिँ यहाँका भुलुमा रहेका दाजुभाइहरू अग्रसर हुनुभयो र सुरुवातमा घटनाक्रम विकास हुँदै जाँदाखेरि साथीहरूले, जो साथीहरू अगुवाई गर्नुभएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू आफैले पनि अब हामीबाट चाहिँ हामी जग्गा छोड्न तयार छौँ भनेर साथीहरूले आफूले जो चाहिँ कमाइ खाइरहेको जग्गा आफूले चाहिँ छोडेर चाहिँ अगाडि बढिसकेपछि अनि अरू चाहिँ अतिक्रमण जग्गा चाहिँ लिएर रेखाङ्कन गर्न सम्भव भयो।
सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरू पछिल्लो समय बढ्दै गएपछि अभियान नै चलाएर नगरपालिकाले त्यस्ता जग्गा रेखाङ्कन गरी सार्वजनिक गरेको शंखरापुर नगरपालिकाले जनाएको छ।